कार्यक्रमका प्रायोजक
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर.कमको यो नियमित कार्यक्रम लोकान्तर सोमा। आज हामी यति बेला खुबै चर्चाको विषय बनिरहेको मुलुकी अपराध संहिताको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। खास गरी यही विषयलाई लिएर चिकित्सकहरू सडक आन्दोलनमा छन् भने मिडिया क्षेत्र त्रस्त जस्तो देखिन्छ। यो मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधिमा रहेका कतिपय प्रावधानका कारणले गर्दा प्रेस स्वतन्त्रता सङ्कुचित हुने हो कि भन्ने एउटा एक प्रकारको त्रास चाहिँ देखिएको छ र यसमा सरकारवालाहरू अत्यन्तै चिन्तित देखिएका छन्। आज हामी मुख्यतः यसै विषयमा अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा लामो समयदेखि कार्यरत फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालसँग कुरा गर्छौँ। आज हामीसँग कुरा गर्न तारानाथ दाहाल हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सबभन्दा पहिला चाहिँ यो अपराध संहिताको कुन कुन प्रावधानले प्रेस स्वतन्त्रता या अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ भनेर अहिले यो आन्दोलन भइरहेको छ?
मुख्य रूपमा जुन अपराध संहिता र अपराध संहिताको कार्यविधि संहिता दुईवटा व्यवस्थाहरू छन्, दुईटा संहिता भनौँ न, त्यो संहितामा समेटेका केही विषयवस्तुहरू छन् जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई र प्रेस स्वतन्त्रतालाई प्रत्यक्ष रूपमा असर पार्न सक्छ। त्यसरी हेर्दाखेरि हामी सबैलाई थाहा भइसकेको कुरा हो, किनभने यो कानुनको बारेमा धेरै चर्चा परिचर्चा भइसक्यो। फौजदारी संहिताभित्र समेटिएका तीनवटा संहिताहरू छन्। त्यसमध्येको अपराध संहिता जसले चाहिँ कसुरहरूको बारेमा के भयो भने कसुर हुन्छ भनेर व्याख्या गर्छ। त्यसमा 29वटा विभिन्न किसिमका कसुरहरूको लाई समेट्ने किसिमका कानुनहरू त्यसमा राखिएको छ। मुलुकी ऐन, पुरानो मुलुकी ऐनमा भएका फौजदारी कसुरहरू र अरू फौजदारी कानुनहरू झन्डै तपाईँको 4-5वटा अरू कानुनहरू जस्तो राजद्रोह सम्बन्धी कानुन, सार्वजनिक सुरक्षासँग सम्बन्धित कानुनहरू, गाली बेइज्जतीसँग सम्बन्धित कानुनहरू, पुराना कानुनहरूलाई पनि प्रतिस्थापन गरेर यसमा समेटिएको छ। यो 29वटा कसुरका विभिन्न परिच्छेदहरूमध्ये 4वटा परिच्छेदहरूमा अलिकति केही व्यवस्थाहरू, केही दफाहरू यस्ता छन् जसले चाहिँ मानिसको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, विचार प्रवाह गर्न पाउने अधिकार, सञ्चार माध्यम सञ्चालन गर्न पाउने अधिकार, पत्रकार हुन पाउने अधिकारलाई केही हदसम्म प्रभावित पार्ने देखिएको छ। मूल रूपमा चाहिँ यो राजद्रोह सम्बन्धी एउटा कसुरलाई व्यवस्था गर्ने परिच्छेद छ, जसभित्र चाहिँ के गर्यो भनेदेखि त्यो राष्ट्रको विरुद्ध हुन्छ, राजद्रोह हुन जान्छ, राष्ट्रिय हित प्रतिकूल हुन्छ भन्ने विभिन्न कसुरहरूको त्यसमा उल्लेख छ। र ती व्यवस्थाहरूभित्र केही व्यवस्थाहरूलाई संविधान प्रदत्त जुन हाम्रो धारा 17मा विचार तथा अभिव्यक्ति स्वतन्त्रताको व्यवस्था छ र त्यसका सीमाहरू त्यसले तोकेको छ। त्यसै गरी संविधानको धारा 19मा सञ्चारको हक छ र त्यसले केही सीमाहरू तोकेको छ। ती सीमाहरूभन्दा थप शब्दहरू त्यसमा राखिएका छन् र त्यसले चाहिँ विभिन्न ढङ्गले एउटा भेग अस्पष्ट किसिमको भोलि चाहिँ इन्टरप्रेट जता पनि गर्न सकिने किसिमका शब्दावलीहरू राखेर तपाईँको विचार लिने, प्रचार गर्ने, सूचना प्रचार गर्ने, प्रसारण गर्ने, प्रकाशन गर्ने विभिन्न गतिविधिबाट पनि ती कसुरहरू हुन सक्ने कुराहरू त्यसमा समावेश छ। त्यसै गरी तपाईँको घृणाजन्य अभिव्यक्ति, त्यसैभित्र घृणाजन्य अभिव्यक्तिको त्यसमा अर्को यो शान्ति सुव्यवस्था कायम गर्ने सार्वजनिक सुरक्षा कानुनलाई प्रतिस्थापन गर्ने परिच्छेद छ। त्यसभित्र चाहिँ घृणाजन्य अभिव्यक्तिको सन्दर्भ छ, धार्मिक दुष्प्रचार सम्बन्धी सन्दर्भहरू छ। त्यसै गरी शान्ति सुव्यवस्थालाई खलल पुर्याउन सक्ने, त्यसलाई दुरुत्साहन गर्ने, सामाजिक सुरक्षा र सामाजिक तपाईँको चाहिँ अमन चैनलाई असर पार्न सक्ने, सद्भावहरू खलबलिन सक्ने विभिन्न किसिमका जुन कसुरहरू छन् ती कसुरहरूमा केही शब्दावलीहरू यस्तो राखिएको छ जसले चाहिँ मानिसको बोल्ने कुरालाई बोलेको कारणले, प्रकाशन गरेको कारणले, प्रसारण गरेका कारणले पनि सहजै सरकारवादी फौजदारी मुद्दा लाग्न सक्ने खतराहरूलाई अलिक ओपन गरिएको छ। एक किसिमले भन्ने हो भनेदेखि 46 सालपछिको परिवर्तनबाट अलि व्यवस्थित हुँदै आएको थियो त्यो पक्ष। विगतमा त राजद्रोहको नाउँमा, सार्वजनिक सुरक्षाको नाउँमा पञ्चायतमा धेरै ठुलो दमन भएको थियो, पछि पनि धेरै दमन भयो। अहिले नै धेरै पत्रकारहरू जो मध्ये धेरैले यो राजद्रोहको मुद्दा खेप्नु पर्यो, सुरक्षा कानुनको मुद्दा खेप्नु पर्यो, सार्वजनिक तपाईँको चाहिँ कानुनको सामना गर्नु पर्यो। ती व्यवस्थाहरूलाई अझ वाइडर बनाइएको छ। यो एउटा आपत्ति हो। दोस्रो कुरा चाहिँ गाली बेइज्जती कानुन हाम्रो जुन पुरानो कानुन थियो त्यसलाई प्रतिस्थापन गरेर यसैमा संहितामा ल्याइएको छ र यसमा ल्याउँदाखेरि गाली बेइज्जती गर्दा खास गरी सञ्चार माध्यमबाट हुने गाली र बेइज्जतीको हकमा चाहिँ दोहोरो सजाय हुने, एउटा सामान्य गाली बेइज्जतीमा जति सजाय हुन्छ त्यसको दोब्बर सजाय हुने, डबल सजाय हुने चाहिँ प्रोभिजनहरू यसमा राखिएको छ। त्यसै गरी गोपनीयताको हक हाम्रो संविधान प्रदत्त हक हो, त्यसलाई कानुन थिएन। 47 सालमै गोपनीयताको हक मौलिक हकको रूपमा आए पनि त्यस सम्बन्धी ऐनको अभावमा गोपनीयताको हकको नियमन हुन सकेका थिएन। गोपनीयताको हकलाई नियमन गर्नको लागि 10वटा विभिन्न दफा राखेर यो फौजदारी संहिता भनौँ न अपराध संहितामा चाहिँ त्यसलाई ल्याइएको छ र त्यसमा भएका केही दफाहरूले चाहिँ तपाईँको तस्बिरहरू, दृश्यहरू लिने अथवा आवाजहरू रेकर्ड गर्ने अथवा चाहिँ सूचनाहरू खोज्ने लगायतका कुराहरूलाई चाहिँ केही सङ्कुचन गर्ने सम्भावनाहरू त्यसमा देखिन्छ। र मूल रूपमा चाहिँ यो फौजदारी अपराध संहिता जुन अपराध कार्यविधि संहिता छ, यो अपराध कार्यविधि संहिताको अनुसूची तपाईँको 1, 2, 3, 4 मा चाहिँ कसुरहरूलाई वर्गीकरण गरेको छ। त्यसरी गर्दा कसुर पहिलो कसुरमै तपाईँको के राखिएको छ त भन्दाखेरि अनुसूची 1 मै छापाखाना तथा प्रकाशन ऐनको दफा 15 मा उल्लेखित काम गरेमा पनि त्यो चाहिँ सरकारवादी फौजदारी हुने भनेर त्यसमा छापाखाना प्रकाशन ऐन जुन हाम्रो चाहिँ विशेष कानुन हो सञ्चार क्षेत्रले अहिले नियमन गरिरहेको, त्यो कानुनलाई पनि यतै फौजदारीकरण गरिएको छ। र गाली बेइज्जती कानुनलाई संसारभरि के भन्छ भने एउटा टर्ट ल भनिन्छ, दुष्कृति कानुन भनिन्छ, जसको उल्लङ्घन हुँदाखेरि व्यक्तिले क्षतिपूर्ति धेरै तिर्नुपर्छ र क्षतिपूर्तिद्वारा जो मान्छेको गाली भयो या बेइज्जत भयो भन्ने हुन्छ उसलाई चाहिँ भरण पोषण हुने किसिमका कानुनहरूको नेचरहरू बनाउनुपर्छ। तर यहाँ चाहिँ के गरियो भने गाली बेइज्जती गरेका कुराहरूलाई जेल सजाय हुने अथवा चाहिँ मोनिटरी सजाय चाहिँ तपाईँको राज्यलाई तिर्ने सजाय चाहिँ बढी हुने, तर क्षतिपूर्तिको हकमा चाहिँ कमजोर व्यवस्था हुने जस्ता कुराहरूले गर्दाखेरि के भयो त भन्दा यसले चाहिँ समग्रमा एउटा अभिव्यक्तिको स्वतन्त्रता, किन मिडिया भनेको त अभिव्यक्ति स्वतन्त्रताकै प्रयोग गर्ने कुरा हो, विचार र अभिव्यक्ति स्वतन्त्रताकै अभ्यास गर्ने माध्यम मात्रै हो मिडिया अथवा सञ्चारकर्मी भनेको। यो सबै किसिमको अभिव्यक्ति र विचारको सन्दर्भमा चाहिँ यी कसुरहरू अलिक बढी भए र जसले गर्दाखेरि त्यसले निषेध हुन सक्छ। र यसमा खालि पत्रकारहरू या सञ्चार माध्यम मात्रै पर्ने कुरा चाहिँ होइन, किनभने यस्ता कसुरहरू चाहिँ विभिन्न किसिमका अभिव्यक्तिबाट, कलाकारहरूबाट, लेखकहरूबाट, सृजनशील अभिव्यक्तिहरूबाट, कार्टुनबाट, फोटोग्राफीबाट, नेताहरूको भाषणबाट अथवा बहसहरूबाट, संवादबाट, कोलमबाट, जहाँबाट पनि हुनसक्छ।
अभिव्यक्ति स्वतन्त्रता भने त प्रेस स्वतन्त्रता भन्दा नि फराकिलो दायरा हो नि।
फराकिलो दायरा हो। जब अभिव्यक्तिको स्वतन्त्रतालाई नै त्यसले कन्ट्रोल गर्यो भने त प्रेस त स्वतः त्यसभित्र पर्न आइहाल्छ। तपाईँले पत्रिकामा लेख्नुभयो या अनलाइनमा लेख्नुभयो या टेलिभिजनमा गर्नुभयो या रेडियोमा दिनुभयो भने पनि त्यसले कुनै कसुर पुग्यो भन्ने अभियोग तपाईँलाई लाउनलाई चाहिँ सहजै ढङ्गले त्यो चाहिँ आउन सक्छ। भने यी चारवटा मुख्य रूपमा चाहिँ अपराध संहिताको यी चारवटा पक्षहरूका केही दफाहरू, धेरै होइनन्, केही दफाहरूमा थपिएका केही शब्द, केही चाहिँ केही व्यापक अर्थ दिने गरी गाली बेइज्जती कानुन र गोपनीयताको हकलाई चाहिँ तपाईँको यता ल्याइएको छ। फेरि यसलाई अर्को त्यहाँ अप्ठ्यारो के छ भनेदेखि तपाईँको चाहिँ यसलाई फौजदारीकरण गरियो। हुन त यो व्यक्तिवादी फौजदारी हुनसक्छ भन्ने किसिमले पनि अहिले बहसहरू भएको देखिन्छ, तर संसारमा अहिले नयाँ ट्रेन्ड के छ भनेदेखि मानवाधिकारका पछिल्ला तपाईँको दृष्टिकोणहरूको विकास गर्ने काम त संयुक्त राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलले गर्छ। मानवाधिकार काउन्सिलले के भनेको छ भने यो डिफेमेसनलाई, लाइबललाई, तपाईँको प्राइभेसीलाई अथवा अरू किसिमको एक्सप्रेसनसँग सम्बन्धित कुराहरूलाई चाहिँ क्रिमिनलाइज गर्नु हुँदैन, यसलाई चाहिँ डिक्रिमिनलाइज गर्नुपर्छ यस्ता कानुनहरू भनेर विश्वव्यापी अभियानहरू चलिरहेको छ र सभ्य देशहरूले अहिले त्यही गर्न थालेका छन्, डिक्रिमिनलाइज गर्नुपर्छ। त्यसो गरेन भने के हुन्छ भने मिडिया क्षेत्रमा भय हुन्छ, त्रास हुन्छ, सेल्फ सेन्सरसिप धेरै बढेर जान्छ, मिडियाले जोक हो त्यहाँ त प्राइभेसी ब्रिज गरेको भनेर 7 वर्षको जेलै भयो।
जस्तो अहिले हालसालै मात्रै म्यानमारमा भयो नि एकपल्ट है,
त्यो एउटा भेग हो। राज्यले जहिले पनि यस्ता कानुनहरूको दुरुपयोग गरेर चाहिँ आलोचनात्मक प्रेसलाई कमजोर बनाउन सक्छ।
त्यो नजिर चाहिँ यहाँ पनि हुन सक्छ।
केही उनै छैन, जसरी म्यानमारमा भयो त्यसै गरी यहाँ हुन सक्छ, किनभने त्यो क्रिमिनलाइज भइसक्यो। क्रिमिनलाइज कानुनको प्रयोग गरेर चाहिँ राज्यले तपाईँलाई अदालतमा मुद्दा चलाउने कुरा, र अदालत त्यहाँबाट भोलि फैसला गर्ने कुराहरू त यो हुनसक्छ। हामी कहाँ पनि 3 वर्षको सजाय, तपाईँको विभिन्न किसिमको चाहिँ अरू सजायको मोनिटरी सजायहरूको व्यवस्थाहरू छ। यी कुराहरू किन यसरी राखियो भन्ने नै अहिलेको मुख्य विषय हो।
जस्तो यहीँनिर नि यी संहिताहरू चाहिँ गत वर्ष नै पारित भए। त्यति बेला चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, जस काङ्ग्रेसले चाहिँ आफूलाई अलि बढी प्रजातन्त्रवादी र खास गरी प्रेस स्वतन्त्रता अथवा अभिव्यक्ति स्वतन्त्रताको पक्षधर भन्छ। हुन त अहिलेको सरकारले पनि प्रजातन्त्रको मूल्य मान्यतामा हामी सम्झौता गर्दैनौँ भनिरहेको छ। पहिला पोहोर पारित भएको कानुन चाहिँ अहिले आएर बढी हङ्गामा भयो र बाहिर चाहिँ कतिपय चाहिँ यो कम्युनिस्ट सरकारले बढी कसी कसाउ गर्न थाल्यो भन्ने जस्तो देखियो थियो। त आखिर पहिला नै भएको थियो, काङ्ग्रेसकै पालामा भएको थियो होइन, त्यो बेला किन यस्तो कानुन बन्यो?
हो हो। यसमा तपाईँको यस्तो कानुन बन्दैछ भन्ने कुरा चाहिँ यो वर्ष अथवा गएको वर्षको मात्रै कुरा होइन, किनभने यो संहिताकरण गर्ने भनेको सबै फौजदारी जति कानुनलाई एक ठाउँमा संहिता गर्ने, देवानी जति विषयहरूलाई एक ठाउँमा संहिता गर्ने भनेको सङ्ग्रहकृत गर्ने। ऐनहरू छरपष्ट भए। मुलुकी ऐनमा फौजदारी र देवानी दुइटै विषय गोलमाल भएर रह्यो। सजायको कुरो, कार्यविधिको कुरा पनि त्यसमा चाहिँ स्पष्ट भएन, छुट्टिएन। त्यस कारण यसलाई वैज्ञानिक बनाउने, छुट्याउने, फौजदारीको एक ठाउँमा राख्ने, देवानीको एक ठाउँमा राख्ने, फौजदारी र देवानी विषयहरूमा अरू कानुनहरू छन् भने, ऐनहरू छन् भने त्यसलाई पनि यसैमा सङ्ग्रहकृत गर्ने भन्ने छलफलहरू सुरु भएको 56, 57, 58 सालबाटै हो। बिचमा उतार चढावहरू धेरै भए। खास गरी 64-65 सालपछि त यसमा धेरै नै कामहरू भयो। न्याय क्षेत्र यसमा संलग्न भयो, कानुन क्षेत्र यसमा संलग्न भयो, थुप्रै तपाईँको चाहिँ यसमा प्रयत्नहरू भएको देखिन्छ, विभिन्न कार्यदलहरू बनेको देखिन्छ, चिफ जजै भएका मान्छेहरू यसमा इन्भल्भ भएको पनि देखिन्छ। जस्तो खिलराजी देवानी संहिताकरण गर्ने कुरामा तपाईँको अर्को पूर्व प्रधान न्यायाधीश चाहिँ कल्याण श्रेष्ठजी चाहिँ फौजदारी संहितालाई एक ठाउँमा जम्मा गर्ने कुराको नेतृत्व गर्नुभएको थियो। धेरै मान्छे इन्भल्भ थिए। सांसदहरू पनि यसमा थुप्रै, भनौँ न अघिल्लो संविधान सभाको सांसदहरूमा त त्यति छलफल भएन, दोस्रो संविधान सभामा त यो विषय धेरै नै छलफलहरू पनि भयो, समिति बनाएर पनि पार्लियामेन्टमा कामहरू भयो र यो कानुन चाहिँ पास भयो गएको वर्ष। र सबैले एक स्वरले यो कानुनलाई चाहिँ पास गर्नुपर्छ, किनभने देवानी संहिता र फौजदारी संहिता राम्रो भएको छ, संहिताकरण भएको छ, ऐनहरू छरिएको थियो, कार्यविधि पनि स्पष्ट गर्नु पर्यो, सजाय पनि स्पष्ट हुन्छ, वैज्ञानिकीकरण भएको छ, धेरै देशको अनुभवहरू हेरेर बनाएको हो, त्यस कारण यो गरौँ पास भनेर सबैजना मिलेर गरे। र त्यति बेला नै मैले चाहिँ यो विषय उठाएको थिएँ। मैले चाहिँ बारम्बार यो विषय ध्यानाकर्षण पनि गराएको थिएँ। जति बेला यो ऐन बन्नुभन्दा पहिले, यो ऐन पास हुनुभन्दा पहिले तत्कालीन कानुन मन्त्रीलाई भेटेरै मैले मेरो एउटा विश्लेषण पत्र नै उहाँलाई हामीले दिएका थियौँ, गरेर दिएका थियौँ, कुन कुन दफाहरू चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको लागि चाहिँ चुनौतीपूर्ण हुन सक्छन्, किनभने हाम्रो क्षेत्र अभिव्यक्ति स्वतन्त्रताको क्षेत्र हो। अरू पक्षको पनि थियो होला विषयहरू, कतिजनाले अहिलेसम्म हेर्नुभएको छैन होला, तर त्यसमा गम्भीरतापूर्वक त्यो बेलामा लिइएन। पार्लियामेन्टेरियनहरूलाई पनि हामीले भनेका हौँ, 5वटा विभिन्न समितिहरू थिए। कृष्णभक्त पोखरेलजीको फौजदारी यो अपराध संहितामा थियो, कार्यविधिमा तपाईँको देवानी कार्यविधिमा रामनारायणजीको थियो, देवानी संहितामा राधेश्यामजीको थियो, अरू यो कार्यविधिमा पनि गरेर 5जना विभिन्न लक्ष्मणलाल कर्णजी लगायतका मान्यहरूले यसमा हेड गरेर उहाँहरूले पनि यो गर्नुभएको थियो र उहाँहरू सबैलाई हामीले यो समीक्षा पत्र पनि दिएका थियौँ।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल।
साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी।
विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
पास भयो, पास भएपछि पनि निरन्तर रूपमा यो आवाजहरू चाहिँ मैले त उठाइ नै आएको छु। मिडियामा बारम्बार मैले 6वटा त यस सम्बन्धी लेखहरू नै लेखेँ र ध्यानाकर्षण पनि गराएँ। सरकारवाला साथीहरूलाई पनि मैले ध्यानाकर्षण गराएँ कि यसमा गम्भीर भएर सोचौँ है, किनभने यो चाहिँ दीर्घकालीन कानुन असर पर्ने कानुनहरू, जनरल ल बन्दैछन्, सबै विषयहरू यसमा समेटिँदैछन्, समेटिनुपर्ने विषयहरू हो, जस्तो राष्ट्रिय सुरक्षाको विषय, हेट स्पिचको विषय, ब्लास्फेमीको विषय, प्राइभेसीको विषय, डिफेमेसनको विषयहरू आधुनिकीकरण गर्ने, त्यसलाई व्यापक गर्ने, त्यसलाई गर्नुपर्ने आवश्यकता थियो। गर्दाखेरि काहीँ न काहीँ फेरि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने पनि हुनसक्छ है, किनभने माइन्डसेट चाहिँ अलि पोजिटिभ देखिएको थिएन, अलिकति कन्जर्भेटिभ माइन्डसेटहरू देखिरहेको थियो ड्राफ्टरहरूको, एमपीहरूको पनि। त्यसैले यसमा अलिकति हामीले चाहिँ छलफलहरू बढाउँ, दबाबहरू दिउँ, सुधारको लागि प्रयत्न गरौँ भनेको हुन सकेन। अब यस्तो कानुन लाग्दैछ है भन्ने कुरा चाहिँ जब यो कानुन भदौ 1 मा लागू हुन्छ त्यो बेलामा भन्दा केही समय अगाडि आएर चाहिँ अलि बढी यसले चर्चा पायो र अहिले ऐन नै लागू भइसकेपछि त अलि बढी यसमा बहसहरू भइराखेको छ।
जस्तो अब यो अपराध संहिताको यो वैयक्तिक गोपनीयता र प्रतिष्ठा विरुद्धको कसुर भन्ने जुन छ, यसले चाहिँ खास गरी प्रेस स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने र सेल्फ सेन्सरसिप बढ्ने भनेर प्रेस काउन्सिलका पूर्व अध्यक्षले हाम्रोमा लोकान्तरमा एउटा लेख पनि लेख्नु भएको थियो।
हजुर
यसले कसरी चाहिँ सेल्फ सेन्सरसिप बढाउँछ?
हजुर, खालि वैयक्तिक गोपनीयताको र प्रतिष्ठा विरुद्धको हकले मात्रै असर पार्दैन। मैले अघि नै भने नि, चारैवटा तपाईँको राजद्रोह र सार्वजनिक सुरक्षा सम्बन्धी च्याप्टर चाहिँ अझ धेरै छ। त्यसपछि गाली बेइज्जतीको खण्डमा पनि आपत्तिजनक कुराहरू छन् र गोपनीयताको सन्दर्भमा जुन 10वटा दफाहरू यसमा राखिएको छ र अहिले त त्यसलाई प्रतिस्थापन गर्ने गरी नै नयाँ अब यस विशेष कानुनै आउँदैछ संसदमा, अहिले गोपनीयताको हक सम्बन्धी विधेयक छलफलमै छ। भनेपछि त्यहाँ भएका केही व्यवस्थाहरूमा चाहिँ वैयक्तिक सूचनाको दायरा के हो र वैयक्तिक सूचना कति हो र कतिसम्म चाहिँ पब्लिक स्पेस हो, कति चाहिँ प्राइभेट स्पेस हो, कति चाहिँ प्राइभेट इन्फर्मेसन हो, कति पब्लिक इन्फर्मेसन हो भन्ने कुरालाई केही हदसम्म यो फौजदारी संहिताले तपाईँको सिद्धान्तकरण गर्यो र त्यो सिद्धान्तकरण गर्दा त्यस्तो काम गरेमा कसुर भइकन त्यो चाहिँ सरकारवादी फौजदारीको रूपमा चाहिँ कारवाही हुन सक्ने भन्ने व्यवस्था आएको हुनाले यसमा चाहिँ अलिकति मिडियाका साथीहरू चाहिँ ओहो अब त हामीले त हिजो लेखिरहेको विषय, खोजिरहेको विषय, हिजो सहज रूपमा रिपोर्टिङ गरिरहेको विषय एउटा संस्कृतिकै रूपमा चाहिँ अवलम्बन भइसकेका कुरामा पनि अब कानुनले त कठोर कानुन आएछ, यसले त रोक्ने भयो, अब हामीलाई त दण्ड हुनसक्छ, त्यो पनि फौजदारी मुद्दा खेप्नुपर्ने हुनसक्छ भन्ने किसिमको अहिले चाहिँ उहाँहरूलाई अनुभूति हुन पुग्यो र त्यसले चाहिँ भएको छ। खास गरी यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्राइभेसीको जुन एरियाहरू यसमा डिफाइन भएको छ, गोपनीयताको जुन एरियाहरू डिफाइन भएको छ, त्यो संविधानको धारा 28ले जम्मा 7वटा विषयमा मात्रै तपाईँको चाहिँ व्यक्तिको निजी सूचनाहरूको कुरा कल्पना गरेको छ। तपाईँको त्योभन्दा अलिक बढी छ यसमा। त्यहाँ चाहिँ के छ भने एउटा अस्पष्टता कहाँनिर छ भनेदेखि व्यक्तिगत गोपनीयताको हक भनेको चाहिँ एउटा व्यक्तिलाई राज्यको अतिक्रमणबाट बचाउनको लागि दिइने हो। राज्यले जसको पनि निजी सूचनामा, निजी मामिलामा हस्तक्षेप गर्न सक्छ, राज्यका निकायले हस्तक्षेप गर्न सक्छन्, जस्तो पुलिसले हस्तक्षेप गर्न सक्छ, अख्तियारले हस्तक्षेप गर्न सक्छ, सेनाले हस्तक्षेप गर्न सक्छ, कुनै अरू अनुसन्धान निकायले हस्तक्षेप गर्न सक्छन्, अनावश्यक जनतालाई दुःख दिन सक्छन्, जनताको सम्पत्तिको खुलासामा, जनताको चाहिँ तपाईँको चाहिँ प्राइभेट इन्फर्मेसनहरूको खुलासामा, उसको चाहिँ बानी बेहोराको, शारीरिक सम्बन्धहरूको, यौनिक तपाईँको चाहिँ आचरणहरूको, यस्ता धेरै जुन कुरा चाहिँ समाजलाई कुनै अहित हुँदैनन् र त्यसले समाजलाई खास प्रभाव पर्दैन, एउटा चाहिँ राज्यको हस्तक्षेपभन्दा बाहिर एक्लै बाँच्न पाउने नागरिकको हक हो भन्ने गोपनीयताको हक हो। त्यो गोपनीयताको हकको सीमालाई चाहिँ अलिक इन्क्रोच गरेर के गरियो त भन्दा सार्वजनिक स्थलहरू, सार्वजनिक ठाउँहरू, सार्वजनिक निकायहरू, सार्वजनिक व्यक्तित्वहरू, सार्वजनिक पदाधिकारीहरूलाई पनि त्यो गोपनीयताको निजी सूचनाको दायराभित्र समेट्न खोजियो र एक किसिमले गोपनीयताको नाउँमा यसलाई सेक्रेसी कानुनको रूपमा बनाउन खोजियो। यो स्टेट सेक्रेसी ल भनेको फेरि यो ब्रिटिसकालीन एउटा चाहिँ यो एउटा ओपननेस विरोधी संस्कृति हो, त्यो किसिमको कानुनको रूपमा यसलाई दिन खोजिएको हुनाले यो एक किसिमले असङ्गतपूर्ण नै छ र त्यसले चाहिँ मिडियालाई त निश्चय नै असर पार्छ।
अब यसको चाहिँ अहिलेको चाहिँ समय सापेक्ष अनुसार चाहिँ भनौँ न यो अघि यहाँले भने जस्तै गरी प्रेस स्वतन्त्रता पनि कुण्ठित नहुने र यी सबै कानुनलाई चाहिँ एकै ठाउँमा लिएर आउँदाखेरि चाहिँ सहज हुने ढङ्गले कुन कुन अहिले प्रेस स्वतन्त्रता चाहिँ विरोधी कुन कुन कानुनका कुन कुन दफामा चाहिँ संशोधन गर्न जरुरी छ?
मूल रूपमा राजद्रोह सम्बन्धी परिच्छेदका केही दफाहरू, सुरक्षा कानुनसँग सम्बन्धित केही दफाहरूमा भएका केही संविधानभन्दा बाहेकका शब्दहरूलाई त्यसबाट हटाउनुपर्छ। छापाखाना तथा प्रकाशन ऐनलाई फौजदारीकरण गरिएको छ अनुसूची 1 मा कार्यविधिको, त्यसलाई त्यसबाट हटाउनुपर्छ। त्यसै गरी तपाईँको गाली बेइज्जती र गोपनीयताको हकलाई चाहिँ यो फौजदारीकरण गरिएको छ, व्यक्तिवादी नै फौजदारीकरण गरिए पनि गरिएको छ, त्यसलाई देवानी कानुनको रूपमा त्यसलाई व्यवस्था गरिनुपर्छ र गोपनीयताका प्रावधानहरूका केही कठोर व्यवस्थाहरूलाई स्पष्ट पारिनुपर्छ, त्यसलाई सरल बनाउनुपर्छ।
जस्तो अहिले फोटो खिच्न पनि नपाउने भन्ने जस्तो आइरहेछ, त्यसको त्यो विषयलाई धेरै कार्टुनहरू पनि बने होइन।
फोटोको हकमा के छ भने फोटो खिच्न कन्सेन्टले फोटो खिच्न पाइन्छ, सार्वजनिक ठाउँमा भाषण गरेको छ, कुनै कन्सर्टहरू भएको छ, कुनै पब्लिक फङ्सन भएको छ भने पाइन्छ भनेको छ।
तर के भनेको छ भने सार्वजनिक ठाउँमा फोटो खिच्दाखेरि पनि जस्तो भनौँ हामीले कुनै एउटा अहिले तपाईँ म कुरा गर्दैछौँ, एउटा कुनै फोटोग्राफर साथीले यसलाई पब्लिक प्लेस मानेर मेरो फोटो खिच्नुभयो, मेरो फोटो खिच्दा तपाईँको पनि आयो भने त्यो फोटो छाप्नु पऱ्यो भनेदेखि मसँग मात्रै कन्सेन्ट लिएर पुगेन, तपाईँसँग पनि कन्सेन्ट लिएर जानु पऱ्यो। अथवा तपाईँ म एउटा सार्वजनिक पदाधिकारी हौँ, हाम्रो बारेमा त अहिले सहज रूपमा एउटा क्रिटिसिजम हुन्छ, मिडियाको त कामै क्रिटिसिजम गर्ने हो अथवा खराबीहरूलाई औँल्याइदिने हो, सुधारका लागि जनतालाई सुसूचित गर्ने हो, त्यस किसिममा कहीँ कार्टुनहरू बन्न सक्छ। कहिलेकाहीँ चाहिँ कसैको फोटो एक्सप्रेसन भन्छौँ हामी, विभिन्न हिसाबले चाहिँ फोटो मार्फत मान्छेका व्यक्तित्वहरू, उसका व्यवहारहरू, उसका शैलीहरूलाई एक्सपोज गर्ने हाम्रो फोटो एक्सप्रेसनको जर्नलिजमको हाम्रो विधा नै छ, त्यतातिर चाहिँ कामहरू हुनसक्छ। यस्ता कुराहरूलाई चाहिँ यसले असर पार्न सक्ने हो, कन्ट्रोल गर्न सक्ने हो। र पब्लिक एजेन्सीमा भएका कतिपय डेटाहरू, जुन डेटाहरू चाहिँ सार्वजनिक चासोका हुन्छन्, जुन सार्वजनिक चासोको डेटाहरू तपाईँले लिनुपर्ने हुनसक्छ, सार्वजनिक पदाधिकारीका सार्वजनिक निकायमा भएका सार्वजनिक चासोका डेटाहरू लिनुपर्ने हुन्छ, ती डेटाहरूलाई कतिपय सूचनाहरूलाई चाहिँ यहाँ के गरियो त भन्दा व्यक्तिगत सूचनाको रूपमा चाहिँ यसमा राखियो, जसले गर्दाखेरि तपाईँलाई चाहिने कतिपय तथ्य र प्रमाणहरू खोज्न चाहिँ एज ए जर्नलिस्ट उसलाई गाह्रो हुन्छ। अथवा त्यो खोज्यो भने भोलि चाहिँ तपाईँको सोर्स पनि तपाईँ पनि प्राइभेसी ब्रिच गरेको कारणले या डिफेमेसन गरेको कारणले सजायको भागीदार चाहिँ बन्न पर्ने खतरा आइपर्छ।
र लगायत अरू चाहिँ यहाँले चाहिँ के के संशोधनको कुरा भन्दै हुनुहुन्थ्यो?
यो चारवटा विषयहरूमा मूल रूपमा यो फौजदारी संहिताको चाहिँ कार्यविधि संहिताको अनुसूची 1 मा राखेको छापाखाना मैले अघि नै भने। त्यसै गरी गाली बेइज्जती र गोपनीयताको हकको सन्दर्भमा जुन परिच्छेद 3 मा त्यो व्यवस्थाहरू छ त्यसलाई चाहिँ अनुसूची 4 मा जुन राखिएको छ त्यसलाई फौजदारीकरण गरिएको छ, त्यो राख्नु हुँदैन, त्यसलाई देवानीमा लानुपर्छ त्यो गाली बेइज्जतीको। अब गाली बेइज्जतीको अर्को तपाईँको चाहिँ जुन किसिमले यो दोब्बर गरिएको छ, मिडियाबाट भएको कुनै गाली बेइज्जतीमा चाहिँ दोब्बर सजाय गर्ने, सजाय दोब्बर गर्नुभन्दा क्षतिपूर्ति चाहिँ दोब्बर गर्नुपर्छ। किन हार्म हुने त जसको गाली, जसलाई गाली भयो, जसको बेइज्जती भयो उसलाई हो नि त, स्टेटलाई होइन नि। व्यक्ति पीडित भइरहेको हुन्छ, मिडियाबाट ल कुनै कसुर भयो भने व्यक्ति पीडित हुन्छ, त्यो व्यक्तिलाई चाहिँ फाइदा हुँदैन, राज्यले चाहिँ के छ बहाना बनाएर दमन गर्ने खतरा हुन्छ। त तैँले फलानाको गाली, फलानालाई गाली गरिस् भनेर उसले राज्यले चाहिँ लगेर चाहिँ जेलमा हाल्ने हुन्छ। यसले के देखिन्छ त भन्दाखेरि राज्यको हात चाहिँ माथि पर्यो, फ्रिडम माथि, न नागरिक बलिया भए न प्रेस बलियो भयो। फाइदा कसलाई हुन्छ भन्दा राज्यको निकायहरूलाई मात्रै हुने भयो। नेम अफ the नागरिक, नागरिकको रक्षा गर्ने नाउँमा पनि उसले आफ्नो हात माथि पार्यो, प्रेसलाई पनि त अनावश्यक काम नगर है भनेर उसलाई चाहिँ भय र त्रासमा चाहिँ तर्साएर राख्न खोजियो। यस्तो किसिमकोहरू भयो जुन संशोधनको अति जरुरी छ। संशोधन गर्नका लागि चाहिँ सरकारले गर्छु त भनेको छ, तर गम्भीरता देखिएको छैन, होमवर्कहरू भएको छैन, त्यसको जरुरी छ।
अन्त्यमा जस्तो संविधानको प्रस्तावनादेखि विभिन्न ठाउँमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गरिने छैन, त्यो अनुसार कानुन बनाइने छैन भन्ने कुरा पनि आइरहेछ।
हजुर,
र त्यो एकातर्फ संविधानमा त्यो व्यवस्था हो र संविधानसँग बाजिने कानुनहरू स्वतः अमान्य हुनेछन् भन्ने व्यवस्था। अर्कोतर्फ यस्तो कानुन आउँदा यसले अन्तर्राष्ट्रिय समुदायमा खास गरी अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको क्षेत्रमा कार्यरत तपाईँ भएको हुनाले अन्तर्राष्ट्रिय समुदायमा यसको के म्यासेज जान्छ?
के म्यासेज जान्छ भन्दा नि कस्तो म्यासेज गइसक्यो भन्ने चर्चा गर्नु उपयुक्त होला। अहिले नेपालको इमेज धेरै नै बिग्रियो। नेपालमा त यत्रो संविधान सभाबाट संविधान बनेको, डेमोक्रेटिक कन्स्टिट्युसन बनेको, एकदम लिबरल कन्स्टिट्युसन बनेको, थुप्रै मौलिक हकहरू राखेको, जस्तो भनौँ न हाम्रो यसैमा विचार तथा अभिव्यक्ति स्वतन्त्रताको छुट्टै व्यवस्था छ, सूचनाको हकको छुट्टै व्यवस्था छ, सञ्चारको हकको छुट्टै व्यवस्था छ, गोपनीयताको हकको छुट्टै व्यवस्था छ, ह्युमन राइट्सका आधुनिक तपाईँको सबै अवधारणाहरूलाई हामीले मौलिक हकको रूपमा समेटेका छौँ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि। तर संविधानमा त त्यस्तो लेख्यौँ, प्रस्तावनामै लेख्यौँ हामीले पूर्ण प्रेस स्वतन्त्रता भनेर, तर तल गएर फेरि सञ्चारको हकमा गएर हामीले 12-13वटा सीमाहरू पनि राखेका त छौँ। तथापि एउटा कमिटमेन्ट के देखिन्थ्यो, कन्स्टिट्युसनल कमिटमेन्ट भन्ने होइन, नेपाल चाहिँ एउटा डेमोक्रेटिक, एउटा चाहिँ फुल्ली ह्युमन राइट्स प्रोटेक्टेड भएको एउटा लिबरल समाज, खुला समाज, ओपन समाज, प्रतिस्पर्धात्मक समाज, सहिष्णु समाजमा अग्रसर भइरहेछ है। यो संविधान मार्फत नागरिकका सबै अधिकारहरू, आर्थिक, सामाजिक, राजनीतिक, नागरिक, तपाईँको सांस्कृतिक, सबै पाँचैवटा ह्युमन राइट्सका अवधारणाहरू सम्मानित भएका छन्, तिनलाई प्रोटेक्ट गरिएको छ भन्ने थियो। तर अहिले जसरी कानुनहरू निर्माण हुन थालियो र ती कानुनहरूले एकपछि अर्को गरेर ती कुराहरूलाई उल्लङ्घन गर्न थाल्यो र यो सन्देश बाहिर गएपछि एउटा बाहिर चाहिँ के छ त भन्दा यो नेपालमा चाहिँ यो नेपालले अर्कै बाटो लिएको हो कि क्या हो, नेपालमा चाहिँ अब गम्भीरतम रूपमा लिएको छ। खास गरी यो क्रिमिनलाइजेसन, अहिले संसारकै चासो के छ भनेदेखि किन नेपालमा चाहिँ डिफेमेसनलाई क्रिमिनलाइजेसन गरियो, किन प्राइभेसीलाई चाहिँ क्रिमिनलाइज गरियो, किन मिडियाको चाहिँ प्रकाशन प्रसारण गर्ने कामहरूलाई चाहिँ क्रिमिनलाइज गरियो। हुँदा हुँदा तपाईँको छापाखाना तथा प्रकाशन ऐन त हाम्रो परम्परागत ऐन थियो नि त, त्यसले दिएका स्वतन्त्रतालाई समेत यो ऐनले खोजिदियो कि। यहाँ तपाईँको फौजदारी संहितामा, तपाईँ कार्यविधि संहितामा गएर हेर्नुभयो भने अनुसूची 1 मा देख्नुहुन्छ, त्यहाँ लिस्ट गरेको छ विभिन्न कानुनहरूको। यो कानुनमा भएको कसुर 29वटा कसुर मात्रै पनि होइन कि अरू विभिन्न कानुनहरूमा भएका कसुरलाई पनि फौजदारीकरण गरेर सरकारवाही बनाइदियो भनेको पुलिसको हातमाथि पर्यो, सरकारी वकिलको हातमाथि पर्यो, राज्यका चाहिँ पदाधिकारीहरूको हातमाथि पर्यो। भोलि विचारको आधारमा चाहिँ आस्थाको आधारमा थुप्रो दमनहरू हुन सक्छ। हेर्नुहोस्, अर्को तपाईँको चाहिँ सँगसँगै फेरि सुप्रिम कोर्टले मान्छेलाई छोडिदिए भनेर दिनौँ आदेश गरिरहेछ, सरकारले चाहिँ मान्छेलाई जेल एकपछि अर्को अर्को परेर तपाईँको सुप्रिम कोर्टभित्रै गिरफ्तार गर्ने पञ्चायत फर्काएको, पञ्चायतकै जस्तो झझल्को आइरहेछ, पञ्चायतमा यस्तै हुन्थ्यो, त्यस्तै झझल्को अहिले आइरहेछ। हेर्नुहोस्, अर्कोतर्फ सुप्रिम कोर्टलाई टेरिरहेको छैन सरकारले, मान्छेको आधारभूत मानव अधिकारमाथि यसले चाहिँ उ गरिरहेछ, फ्रिडम अफ स्पिचमाथि यस्तो कन्ट्रोल भइरहेछ भन्ने सन्देश चाहिँ गएको छ, जुन राम्रो होइन।
यो सबै संशोधन भएन भने समाज बन्द समाजतर्फ जाने खतरा छ।
यसले एउटा सन्तास त सिर्जना गरिसक्यो, मान्छेलाई अहिले बोल्न लेख्न डर पैदा भइसक्यो, आलोचना गर्न पनि डर पैदा भइसक्यो, एक किसिमको फ्रस्ट्रेसन पनि छ। हामी एउटा जवाफदेही, उत्तरदायी, पारदर्शी, खुला समाज, हामी एउटा सार्वभौम नागरिक हौँ, हाम्रो समाज हो, प्रतिस्पर्धात्मक समाज हो भन्ने जुन एउटा मनोविज्ञान मान्छेको उठेको थियो, त्यो मनोविज्ञान एउटा मनोबल चाहिँ अहिले अलिकति खस्केको छ, कमजोर भएको अवस्था छ, जसले चाहिँ शासकहरूलाई चाहिँ के हुन्छ भने यस्तै बेलामा अझ आफ्नो अधिकार बढी कन्सोलिडेट गर्ने खतराहरू चाहिँ उनीहरूलाई चाहिँ रहर बढेर जान्छ र उनीहरू अझ बढी अधिकारहरूको प्रयोग गर्दै बिस्तारै हामी चाहिँ बन्द समाजतर्फ, अलि बढी नियन्त्रित समाजतर्फ चाहिँ जान सक्छौँ। त्यो जाने सङ्केतहरू यसलाई मान्न सक्छौँ।
हस् हुन्छ, यहाँलाई समग्रलाई धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहाल। खास गरी अहिले सरकारले यो भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिता र यसका केही फौजदारी संहिता लगायतको विषयमा र यसले अभिव्यक्ति र प्रेस स्वतन्त्रतामा के असर गर्छ भन्ने विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। हवस् त आजका लागि लोकान्तर सोको समय सकियो। अर्को पटक हामी कुनै एउटा विषयमा कुरा गर्न उपस्थित हुनेछौँ। गगनजीलाई धन्यवाद दिँदै म सुशील।